कसरी भइराखेको छ? यो हरेक वर्ष भनिन्छ नेपाली भूमि उतैतिर, अब वैधानिक अवैधानिक सबै तरिकाले चाहिँ उतैतिर जाने, यो के रहेछ भएको समस्या?
अब यो सीमा सम्बन्धीको कुरा राज्यका दुईटै राज्य बीचको आपसी सहमति निर्णयका आधारमा हुने कुरा हो हजुर। यसमा एउटा टोलीले आफूले इन्डिभिजुअल आफ्नो अधिकार क्षेत्रमा कुनै पनि कुराहरू नपर्ने र राज्यले दिएको निर्णयलाई मेन्डेटलाई आधार मानेर हामीले ती कुराहरू अगाडि बढाउँछौँ। यसमा अब यो 4 नम्बर सीमा टोलीको कुरा छ, जहाँसम्म म सरलाई यसमा के अवगत निवेदन गर्न चाहन्छु भने हाम्रो यो तेस्रो वर्षको अहिले यो सीमा सर्वेक्षण कार्य भइरहेछ। नेपाल र भारतसँग हाम्रा जोडिएका क्षेत्रहरूमा 4वटा टोलीहरू गठन गरिएको छ, जहाँसम्म 3वटा टोलीहरूको अहिले यो 5 वर्ष पुरा भएर छठौँ वर्ष रनिङ भएको छ भने यो हाम्रो 4 नम्बर सीमा टोलीलाई 2 वर्ष पुरा भएर तेस्रो वर्षमा रनिङ छ। अब यसमा दुईटै देश बीचमा भएका।
हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। म नारायण औस्ती र प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिल थापा अनि छोटुलाल चौधरीजी। नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयवस्तुमा छलफल बहस प्रश्न गर्ने गर्दछौँ र आज चाहिँ विषयवस्तु रहेको छ सीमाका कुरा गर्नेछौँ। नेपाल भारत सीमामा जहिले पनि समस्या छ भनिन्छ र पूर्व मेचीदेखि पश्चिम महाकाली, अब यो कालापानीका कुराहरू सबैलाई थाहा छ। पशुपति नगरदेखि ताप्लेजुङदेखि दार्चुलासम्मको भारतसँग जोडिएको सीमाको धेरै ठाउँमा विवाद छ भनेर भनिन्छ र धेरै ठाउँमा विवाद हुँदाखेरि ठुलो भूभाग भारतको अतिक्रमणमा परिएको छ भनेर भनिआएको स्थिति हो। कालापानी सुस्ताका कुरा बेग्लै छन्, तर आज हामी चाहिँ यो सीमाकै कुरा गर्नेछौँ। एकजना अब यो सुदर्शन सिंह धामी सर हुनुहुन्छ, नेपाल भारत सीमा सर्वेक्षण टोली नम्बर 4 का प्रमुख हुनुहुन्छ। सर्वेक्षण 4 नम्बर टोली होइन सर?
हजुर,
सीमा टोलीका प्रमुख सुदर्शन सिंह धामी सर स्टुडियोमा आउनुभएको छ। उहाँसँग मैले कुराकानी गर्नेछु। त्यसपछि प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवडा कञ्चनपुर जिल्लाका, उहाँसँग कुराकानी गर्नेछौँ र बेलौरीका स्थानीय नागरिकहरूसँग पनि कुराकानी गर्नेछौँ। 4 नम्बर सीमा टोलीले सर्वेक्षण गरिराखेको अहिले कञ्चनपुरको बेलौरी नगरपालिकाको वार्ड नम्बर 10 मा समस्या भयो। किसानहरूको नम्बरी जमिन भारततर्फ पर्न लाग्यो र त्यो चाहिँ काम सर्वेक्षण टोली नम्बर 4 ले जमिन, मेरो जमिन उतापट्टि छोडेर यतै सीमा स्तम्भ हाल्न लाग्दाखेरि त्यसलाई हामी कदापि स्वीकार गर्दैनौँ भन्ने त्यहाँको स्थानीयहरूको आवाज छ र अहिले अलिकता चाहिँ त्यहाँ समस्या देखिएको छ। अब यो समस्या लगायत यो सर्वेक्षणमा यो सीमा जहिले पनि भारत यता यतातर्फ आउँछ, यो यस्तो हुँदै गयो भने हरेक वर्ष मतलब हरेक पटक सीमा सर्वेक्षण हुँदाखेरि अद्यावधिक हुँदाखेरि त कालान्तरमा गएर चुरेसम्मै पुग्ने पो हो कि भन्ने चिन्ता सर्वसाधारणलाई छ। तर यहाँको चाहिँ वास्तविकता चाहिँ के हो, कसरी सीमाको नक्साङ्कन गरिन्छ, अध्यावधिक गरिन्छ भनेर मैले सुदर्शन सिंह धामी सरसँग कुराकानी गर्नेछु, विस्तृतमा कुराकानी गर्ने प्रयास गर्नेछु। सुदर्शन सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ सर?
ठिक छ सर। सरलाई
यो हजुर ठिक छ सर। सर, यो नेपाल भारत सीमा सर्वेक्षण नम्बर टोली नम्बर 4 को नेतृत्व गर्दै हुनुहुन्छ यहाँ।
हजुर
अहिले कञ्चनपुरमा भइराखेको छ सर्वेक्षणको काम।
भइराख्यो। हजुर सर।
यो कसरी भइराखेको छ? यो हरेक वर्ष भनिन्छ नेपाली भूमि उतैतिर, अब वैधानिक अवैधानिक सबै तरिकाले चाहिँ उतैतिर जाने, यो के रहेछ भएको समस्या?
अब यो सीमा सम्बन्धीको कुरा राज्यका दुईटै राज्य बीचको आपसी सहमति निर्णयका आधारमा हुने कुरा हो हजुर। यसमा एउटा टोलीले आफूले इन्डिभिजुअल आफ्नो अधिकार क्षेत्रमा कुनै पनि कुराहरू नपर्ने र राज्यले दिएको निर्णयलाई मेन्डेटलाई आधार मानेर हामीले ती कुराहरू अगाडि बढाउँछौँ। यसमा अब यो 4 नम्बर सीमा टोलीको कुरा छ, जहाँसम्म म सरलाई यसमा के अवगत निवेदन गर्न चाहन्छु भने हाम्रो यो तेस्रो वर्षको अहिले यो सीमा सर्वेक्षण कार्य भइरहेछ। नेपाल र भारतसँग हाम्रा जोडिएका क्षेत्रहरूमा 4वटा टोलीहरू गठन गरिएको छ, जहाँसम्म 3वटा टोलीहरूको अहिले यो 5 वर्ष पुरा भएर छठौँ वर्ष रनिङ भएको छ भने यो हाम्रो 4 नम्बर सीमा टोलीलाई 2 वर्ष पुरा भएर तेस्रो वर्षमा रनिङ छ। अब यसमा दुईटै देश बीचमा भएका सहमतिका आधारमा जुन सीमा निर्धारण भएका निर्णयहरू छन्, ती निर्णयहरूको आधारमा हामीले प्राविधिक कुराहरूलाई जमिनमा सीमाङ्कन गर्ने हो। अन्तर्राष्ट्रिय अर्को भाषामा मैले भन्दाखेरि जनताहरू र हजुरहरूले बुझ्ने भाषामा भन्दाखेरि दुईटै देशबीचको आपसी नक्सा सहमति भइसकेको अवस्थामा जसरी हामीले कित्ता नापीको हकमा अनि कित्ता दुई व्यक्तिहरूको बिचमा कित्ता क्लियर भइसकेपछिमा त्यसलाई छुट्याउनलाई हामीले रेखाङ्कन भन्छौँ भने यो पनि एक किसिमले हजुरहरूले बुझिदिँदाखेरिमा अन्तर्राष्ट्रिय रेखाङ्कनको कुराहरू मात्रै हो। त्यो नेपालको नक्साको अनुसारमा कहाँ र इन्डियाको नक्साको आधारमा कहाँ जान्छ भनेर दुइटैको संयुक्त टोली, दुइटैको सुरक्षा टोली राखेर संयुक्त सीमाको कामहरू गरिन्छ। राज्यले बेला बखतमा जुन बेला पनि भए यी निर्णयहरू त्यसैकै आधारमा सीमाका पिलरहरूलाई भएका पिलरहरू छन् भने, राम्रो कन्डिसनका छन् भने तिनीहरूलाई त्यहाँ हामीले कुनै तिनीहरूको जाँचबुझ गरेर अगाडि बढ्ने, मर्मत गर्नुपर्ने छ भने तिनीहरूलाई मर्मत गर्ने र कुनै मिसिङ भएका छन् भने तिनीहरूलाई हामीले हाम्रो टेक्नोलोजी प्रयोग गरेर दुइटै देशको प्राविधिकहरूले टेक्नोलोजी प्रयोग गरेर त्यसको स्थान दिने मात्रै हो हामीले।
यो टेक्नोलोजी प्रयोग गर्दाखेरि गुगलको म्याप हेरिन्छ र गुगलको म्याप पनि चाहिँ भारतीय सुरक्षाकर्मी अथवा भारतीयहरूको हातमा हुने। अनि देखिएन सर, ये गुगल तो ऐसा बता रहा है, हमारा सीमाना त वहाँ तक है भनेर भन्छ अरे तपाईँहरूलाई। अनि हाँ ठिक है भनेर तपाईँहरूले त्यो सिमानाको पिल्लर चाहिँ यतै गाडिदिनुहुन्छ अरे, हो?
गुगल म्यापबाट अहिले सीमाको कामहरू बिल्कुलै भइरहेको छैन। त्यो यो जनमानसमा एउटा भ्रम मात्रै हो। जुन एसएसबी र जनताहरू बिचमा पिलर नभएको अवस्थामा उहाँहरूले आपसमा के कस्तो अवस्था गर्छन् त्यो हामीलाई जानकारीको अवस्था हुँदैन। हामीले फिल्डमा जाँदाखेरि राज्यले हामीलाई दिएको मेन्डेट, हामीलाई दिएको जुन स्टिप नक्सा छ, आधिकारिक नक्सा, कोअर्डिनेटहरू छ, स्टिक नर्थिङ भन्छ त्यसलाई, अनि यहाँ हाम्रो सुरक्षाको भाषामा भन्दाखेरि जोग्राफिकल रिफरेन्स भनेर जिआर भन्छ, अनि जनताहरूले बुझ्दाखेरि लेटिच्युड लङ्गिच्युड भन्छ।
आधिकारिक नक्सा,
त्यो आधारमा फिक्स भएका पिलरको स्थानहरू दिएको छ। ती पिलरहरूको स्थानको आधारमा टेक्नोलोजी फिक्स भएका पिलर, जङ्गी पिलरहरू।
ती फिक्स भएका पिलर सर, फिक्स भएका पिलरहरू भनेको जङ्गे पिलर हो। त्यो जङ्गे पिलर त कुनै हालतमा यताउति हुँदैन, तर त्यसको बिचमा भएको जुन चाहिँ छ अहिलेसम्म सीमा स्तम्भ नपरेको, सहायक सीमा स्तम्भ नपरेको ठाउँमा अथवा परेको छ भने मिसिङ भएको ठाउँमा चाहिँ कहिलेकाहीँ यताउता हुन्छ।
हजुर, त्यसमा यस्तो हो, व्यक्तिले भोगचलन गरेको ठाउँमा व्यक्तिले नेपाल पक्षबाट भोगचलन गरेकोमा अनि पिलर हाल्दाखेरिमा इन्डिया पक्षतिरमा जाने, इन्डिया पक्षबाट भोगचलन गरेको नेपाल पक्षमा जाने। हामीले मेरो यो परार सालको जुन सुरुमा आएको म टोली प्रमुखको नाता र अहिले मेरो यो एक महिनाको अनुभवमा मैले यो देखेकै अवस्था छ। जस्तै कैलालीकै कुरा गर्ने हो भने मैले यसमा जोड्न चाहन्छु हजुरलाई, कालाकुण्डा र मारिया घाट या कुसुम घाट 2 र अनि हाम्रो फुलबारी भनेको दुईटै पक्षमा आपसमा सहमति नभएको प्रक्रिया भने यिनीहरूमा विवादित क्षेत्रै हो त्यो। जस्तै हामीले कालाकुण्डमा परार साल मैले यही दिनेश एफएमबाटै मैले यो कुराहरू अवगत गराउँदाखेरि हामीले 3-4 पिलरहरू राखिदियौँ।
सर, मैले प्राविधिक मित्रको जानकारीको लागि भने टेलिफोन कल आयो भने कृपया जोड्न मैले अनुरोध गरेँ। यो विषयसँग सम्बन्धित छ भने सरलाई प्रश्न गर्ने छ भने मैले प्राविधिक मित्रहरूलाई जोड्न अनुरोध गरेँ। 091 410 216 हाम्रो टेलिफोन सम्पर्क नम्बर रहेको छ र त्यहाँको चाहिँ बेलौरीको स्थानीयहरू, सीमा क्षेत्रमा बस्ने स्थानीयहरूले फोन गर्न सक्नुहुन्छ भनेर उहाँको लागि मैले यो कुरा जानकारी गराएर सँगसँगै सरले भन्दै हुनुहुन्थ्यो।
धन्यवाद।
हजुर,
यसमा जस्तै कालाकुण्डामा हामीले 705, 705/1, 5/2 यी पिलरहरू राख्दाखेरि नेपाल क्षेत्रको भूमि र इन्डियाले नर्सरीको रूपमा प्रयोग गरेको हामीले टेन्टेटिभ करिब हामीले 100 बिघा जग्गा पिलर राखिसकेपछि नेपालको तर्फमा आउने अवस्था देखिएको। अनि त्यस्तै कुरा अहिले हामीले 787 त्यो पिलर राखिसकेपछि त अटोमेटिकै आयो, त्योमा त भन्नै परेन, राखिएको भएको छ।
अनि त्यो आयो कि आएन सर? राखिएको छ कैलालीमा, त्यो कुरा भएको छ।
अनि 100 बिघा जति नेपालतर्फ आएको।
100 बिघा जति नेपालतर्फ आयो,
त्यसपछि हामीले यसै आर्थिक वर्षमा पनि यहाँ काम गर्दाखेरि 787/2 नम्बरको पिलर राख्दाखेरि जुन इन्डियाले हाम्रो जुन शुक्ला वन्यजन्तु आरक्षको दक्षिणतिर पर्ने जुन जग्गा थियो त्यहाँ 210 बिघा आइसकेको अवस्था छ नेपालतर्फ।
नेपालतर्फ।
यो हिसाबले काम गर्दै जाँदाखेरिमा आउने र जाने भनेको हामीले योलाई पिलरहरू क्लियर नभइसकेको अवस्थामा भोगचलन गरेको जग्गा नेपालतिर पनि गएका उदाहरण देखिएका छन्, इन्डियातिर पनि गएका उदाहरण देखिएका छन्। बाउन्ड्री फिक्स लाइन भइसकेपछिमा
भनेपछि जति बेला चाहिँ नि यो नापी जमिनको जग्गा नापी भयो त्यति बेला चाहिँ यो प्रविधिका आधारमा सीमा छुट्याइएको थिएन।
अहिलेको जुन प्रविधि हो त्यो लेटेस्ट प्रविधि हो र त्यसपछि त्यसमा सीमामा कुनै किसिमको विवाद नआउने किसिमले गरिराखेको स्थिति हो यो दुइटै सीमा सर्वे टोलीहरूले।
अहिलेको अवस्थामा त त्यही भन्नुपर्छ। हामीले देखेकोमा अवस्था के हो भने राज्यमा भएको जुन नापी विभाग सर्वे डिपार्टमेन्टसँग भएको सबैभन्दा उच्चतम प्रविधि, नवीनतम प्रविधिको रूपले प्रयोग गरिरहेको छौँ। DGPS भन्छ, डिजिटल ग्लोबल पोजिसन सिस्टम। यो भनेको सेटेलाइटसँग अन्तर्निहित सम्बन्ध राखेर यसमा काम भइरहेछ। इस्टिङ नर्थिङ भन्नाले अहिलेलाई हामीले कुनै पिलरको स्थानमा एउटा शिक्षित मान्छेले आफूले बुझ्ने रूपमै त्यसमा जसले पनि बुझ्न सक्छ, ती अवस्थामा स्टिङ नर्थिङ हामीलाई दिएर अनि त्यसको नक्सा दिएर त्यो अनुसारमा हाम्रो काम भइरह्यो। राज्यले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्ने मात्रै यही टोलीको अधिकार र हैसियत राख्ने हुनाले हामीले राज्यले दिएको जुन मेन्डेट, जुन नक्सा छ त्यसैबाट मात्रै काम भइरहेछौँ, गरिरहेछौँ।
भनेपछि जङ्गल क्षेत्र त्यस्तो सरकारी जमिन भएको ठाउँमा त समस्या हुने भएन।
हजुर
जहाँ चाहिँ अब व्यक्तिको नाममा इन्डियातर्फको पनि उनीहरूको नाममा होला लाल पूर्जा, त्यो ठाउँमा पनि उनीहरूले उतापट्टिबाट चाहिँ समस्या गर्ने भए।
हजुर,
अनि यतापट्टि हाम्रो नेपाली नागरिकहरूको नाममा लाल पूर्जा भएको जमिनमा पनि समस्या हुने भयो।
समस्या गर्ने हुने हो।
अब यसलाई समाधान गर्न चाहिँ तपाईँहरूको तहबाट त त्यो सम्भव नहोला।
हजुर
के छ जुन चाहिँ कञ्चनपुरकै भनौँ, त्यहाँ चाहिँ भुडा होइन, त्यहाँ देखिएको समस्या समाधान गर्न त्यो कामै स्थगित गरिएको हो हाललाई।
हजुर हजुर हजुर। हाललाई अस्ति हाम्रो श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा अनि सशस्त्र प्रहरी बलका हाम्रा प्रमुख, म अब 4 नम्बर सीमा टोली प्रमुख अनि स्थानीय तहका हाम्रो मेयर साहब, प्रदेशका सभा प्रदेशका हाम्रा मान्यज्यू लगायत वडा अध्यक्षज्यू स्थानीय तह र अनि हाम्रो जुन भूमिसँग रिलेटेड भएर जुन आफूलाई पीडित भएको महसुस भएका हाम्रो जनताहरू थिए, उहाँहरूको बिचमा एउटा अन्तर्क्रिया कार्यक्रम भएको थियो। त्यहाँ त्यसमा हामीले के अनुरोध, के अवगत गराउन खोजेका थियौँ भने राज्यले हामीलाई के पनि राखेको छ भने जुन ठाउँमा अति विवादित ठाउँ छ त्यो ठाउँमा स्थगन गरेर पनि अगाडि बढाउन सकिन्छ। जनता कन्भेन्सन नहुने अवस्थामा त्यसलाई थाती राखेर अगाडि बढाउँछ भनेर हामीलाई हामीभन्दा माथिल्लो निकाय भन्नाले एसओसी, बिडब्लुजी भन्ने जो यी छन् यिनीहरूमा निर्णय गरेको अवस्था छ। डाइरेक्टर जनरल हाम्रो जुन नापी विभागका छन् तिनको नेतृत्वमा
हाललाई मतलब त्यहाँनिर स्थगित भयो। जस्तो यो गोविन्द गौतम मारिएको ठाउँमा पनि समस्या हो भनिन्छ, त्यहाँसम्म त पुग्नै भ्याउनु भएन त्यसो भए तपाईँहरू।
हामीले त्यहाँसम्म पुगेकै छैनौँ, किनभने त्यसैलाई इस्युकै अवस्था हुन्छ कि भनेर हामीले जनतालाई काम गर्दै जाँदाखेरिमा नेपाल र भारतको हारजितको अवस्था होइन, काम गर्दै जाने हो सिस्टमेटिक रूपले भनेर यसपालिको आर्थिक वर्षमा हामीले 786बाट पूर्वतिर 811सम्म हाम्रो ब्रह्मदेवसम्मको पिलर 813सम्म भनौँ र यतातिर हामीले 772सम्म जाने पिलरहरू मिसिङ छन्।
ब्रह्मदेवमा पनि मिसिङ छ पिलर भनेर भनिन्छ।
हजुर, धेरै ठाउँमा मिसिङका अवस्था पनि छन्। राज्यले, मैले अगाडि सरले भनेकै कुरामा एउटा निवेदन गर्न के खोजेको थिएँ भने राज्यले अहिले के भनेको छ भने दुईटैतिरको सबै बाउन्ड्री लाइन क्लियर भइसकेपछिमा त्यसपछिमा नेपालको प्रयोग गरिएका जग्गा धनीहरूको अनि नागरिकहरूको जग्गा इन्डियातिरमा कति परेर पीडित भएको अवस्था छ, इन्डियातिरको जग्गा धनीहरू कति पीडित भएको आफ्नो राज्यले उचित व्यवस्थापन गर्नुपर्छ र भोगचलन अहिलेको लागि बाउन्ड्री पिलरबाट गएको आएको भए पनि दिनुपर्छ र त्यसलाई स्टेटस को सिद्धान्तमा रहेर हामीले बस्नुपर्छ भनेर निर्णय पनि भएको छ,
ए त्यो चाहिँ हायर लेभलमा भएको निर्णय हो।
भएको निर्णय हो।
त्यसलाई चाहिँ यहाँको स्थानीयलाई बुझाउन नसकिएको हो, तर जमिनसँग आत्मा अथवा त्यो चाहिँ देह सबै कुरा जोडिएको हुन्छ, त्यसले पनि समस्या गर्छ।
हजुर
र जसरी अब यो फेरि चाहिँ सीमाका कुराहरू राष्ट्रियतासँग जोडिन्छ, धेरै धेरै कुरासँग जोडिँदाखेरि पनि अब पब्लिकहरूमा एउटा किसिमको सेन्टिमेन्ट हुन्छ, त्यसलाई ठ्याक्कै एड्रेस गर्न अलि गाह्रो भएको हो यहाँहरूलाई। यही सम्बन्धमा कुराकानी गर्नको लागि मैले त्यहाँ चाहिँ स्थानीय वडा नम्बर 10 होइन सर, त्यहाँको वडा अध्यक्ष हुनुहुन्छ हरिलाल चौधरीजीसँग टेलिफोन सम्पर्क गरिदिन मैले प्राविधिक मित्रलाई अनुरोध गरेँ।
हजुर
र यो कैलाली र कञ्चनपुरको सीमाको अध्यावधिक गर्ने चाहिँ जिम्मा यो टोली नम्बर 4 लाई हो।
हजुर,
यो काम चाहिँ नि हाम्रो अब जुन जुन ठाउँमा समस्या भएन त्यो त अध्यावधिक हुन्छ, जहाँ जहाँ समस्या हुन्छ अब त्यसका लागि फेरि चाहिँ केन्द्रबाटै, दुवै सरकारको केन्द्रबाट चाहिँ जे आउँछ त्यो आधारमा काम गर्ने भन्ने हो अहिलेलाई।
एकदम हजुर, एकदम। हाम्रो प्राविधिक टोलीबाट त राखिने कार्य अब दुई देशको सिमानाका कुरा छन्, एउटा सामान्य टोलीले त्यसलाई आधिकारिक कुनै निर्णय गर्ने त हैसियतै राख्दैन, हामीले राख्नै सक्दैनौँ। माथिल्लो हायर लेभलबाट निर्णय भइसक्यो, यहाँ पनि हामीले पूर्ण रूपमा आफू इन्डिपेन्डेन्ट भन्दा पनि हामी प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा हुने टोली हो। हाम्रो टिम लिडर जिल्लामा हुँदाखेरि सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीज्यू टिम लिडर हुने, हामी टेक्निकल रूपले फुल्ली प्राविधिक रूपले काम गर्ने।
र त्यसमा एकदमै वैज्ञानिक हो। त्यसमा जस्तो भारतीय पक्षले भनेकै अनुसार नेपाली कर्मचारीहरूले गर्नुपर्ने बाध्यता भन्ने किसिमको त्यो चाहिँ जो जसरी कुरा बाहिर गरिन्छ नि त्यो के भन्छ यो गुगल म्याप हेर्छ र देखि हमारा सिमाना त वहाँ तक आ रहा है, ये दिखाई दे रहा है, हाँ ठिकै भनेर चाहिँ गर्छन् भन्ने कुरा असत्य हो।
यसमा 100% असत्य हो।
हामीसँग कुराकानी गर्नुको लागि बेलौरी नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष पनि हुनुहुन्छ र सोही ठाउँको स्थानीय भइहाल्नुभयो, त्यसमा उहाँसँग म कुराकानी गर्न गइराखेको छु। अध्यक्षजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार अध्यक्षजी। हेलो हरिलाल चौधरीजी हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो तर हामी चाहिँ सम्बन्ध विच्छेद भएको छ। उहाँसँग पुनः प्रयास गर्न मैले अनुरोध गरेँ प्राविधिक मित्रलाई। सर, यो चाहिँ नि अब कैलाली र कञ्चनपुरको ठ्याक्कै यो किलोमिटर कति छ सीमासँग जोडिएको भनेर पनि त्यो चाहिँ के के तथ्याङ्कहरू छ सरसँग उपलब्ध छ?
यसलाई राख्न सकिन्छ। अहिले मैले ठ्याक्कै रूपमा भन्न सकिने अवस्था भएन यस्तो आधिकारिक कुराहरूलाई, अनि हजुरलाई उपलब्ध गराउन सक्छु, म उपलब्ध गराउन सक्छु।
एक्ज्याक्ट चाहिँ भन्न त्यो मैले पनि सर्च गर्दाखेरि त्यो भेटाएको थिएँ।
हजुर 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 हजुर
यस्ता कुराहरूमा संवेदनशील विषयहरूमा आधिकारिक अब यो चाहिँ त्यो थोरै पनि तलमाथि पऱ्यो भने फेरि चाहिँ समस्या हुन्छ।
हजुर
अब यो चाहिँ सरकारी कर्मचारीहरूका कुराहरू पनि हुन्छन्।
समस्या हुन्छ। हजुर
यो हाम्रो चाहिँ यो संयुक्त यो सीमा टोली जुन छ सर होइन, नेपालको तर्फबाट पनि अब जस्तो निजामती कर्मचारी, नापी यो विभागमा हजुर कर्मचारी, त्यसपछि दुईटै सुरक्षा निकाय नेपाल प्रहरी र सशस्त्र प्रहरी, प्रमुख जिल्ला अधिकारीको चाहिँ त्यो चाहिँ समन्वय भनौँ त्यो चाहिँ परिचालित हुन्छ।
हजुर नापी विभागका हामी कर्मचारीहरू हो। हजुर निकाय सत्र हजुर समन्वय हजुर हजुर
इन्डियातर्फको चाहिँ
सेम हाम्रो र उनको एक नासकै काउन्टर पार्ट हुने हो।
काउन्टर पार्टहरू
काउन्टर पार्ट इन्डियाको पनि सर्वे अफ इन्डियाको मेम्बरहरू अहिले जस्तै उनीहरूको एकजना मेरो समकक्षी काउन्टर पार्ट साथी र उहाँको 3जना टोली गरेर 4जनाको टोली आएछ। उनीहरूको टोली अहिले त्यहाँ हाम्रो बनबसा नजिकै टनकपुर नजिक बस्नु भएको छ। हाम्रो म लगायत 6जनाको टोली छ। अनि हामीहरू यहीँ
उहाँसँग हरिलाल चौधरीजीसँग हाम्रो टेलिफोन सम्पर्क भएको भनेर इसारा गर्दै हुनुहुन्छ प्राविधिक मित्रले। अध्यक्षजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार सर, धन्यवाद।
हजुर, आराम हुन्छ? अलिकता यहाँले चाहिँ अलि ठुलो स्वरले बोलिदिनु हो भने हाम्रा श्रोताहरूलाई सहज हुन्छ भनेर मैले अनुरोध गरेँ।
एकदम हजुर।
यो हामीसँग सुदर्शन सिंह धामी हुनुहुन्छ, टोली यो सर्वेक्षण नेपाल भारत सीमा सर्वेक्षण टोली नम्बर 4 का प्रमुख हुनुहुन्छ। उहाँसँग मैले स्टुडियोमै कुराकानी गरिराखेको छु र यहाँले पनि सम्भवतः रेडियो ट्युनिङ गर्नुभएको छ भने सुरुबाट नै सुन्नुभएको हुनुपर्छ उहाँसँग गरिराखेको संवादलाई। त्यहाँ चाहिँ बेलौरीको वडा नम्बर 10 भुडा क्षेत्रमा छ के वास्तविकता तपाईँकै शब्दमा भन्नुपर्दाखेरि यो नेपाली किसानहरूको त्यो पनि लाल पूर्जा नम्बरी जमिन चाहिँ कति जति चाहिँ भारततर्फ पर्न लागेको हो?
त्यसमा सर लगभग मैले त्यहाँ रेकर्ड लिँदासम्म 36-40 जनाको जग्गा गइरहेछ।
40 जना किसानहरू अब भूमिहीन हुने स्थिति चाहिँ देखियो।
2024। हजुर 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 24 सालदेखिको नाप नक्सा गरी नेपाल सरकारले पूर्जा दिएको अवस्थामा हजुरको त्यहाँ सानो एउटा खोला छ, के भन्छ हजुरको खोलाको नाम चौधर नदी खोला भन्ने एउटा खोला छ।
हजुर।
24 सालको नाप नक्सामा त्यो खोला पनि नेपालकै नक्सामा देखिन्छ सर। अनि
अनि त्यहाँ सीमा पिलरहरू सानो चाहिँ जङ्गे पिलर नभएको ठाउँमा सानो पिलरहरू, सहायक पिलरहरू पहिला थियो कि थिएन?
पहिला थिएन सर, लगभग हजुरको मेन मेन स्तम्भहरू मात्र देखिन्छन्, लगभग 1 किलोमिटर 1.5 किलोमिटर दुरीमा 34 र 36 नम्बर पिलरको बिचमा लगभग 40 जना किसानहरूको जग्गा इन्डियातिर गइरहेको देखिन्छ, लाल पूर्जा भएको। त्यसमा पनि फेरि गुगल म्याप उहाँहरूले हाम्रो पूर्णबहादुर खड्का सरको रेकी गर्न आएको बेला 74 सालमा जब हाम्रो यहाँ सीमा विवाद भएको थियो, त्यो बेला रेकी गर्न आउनु भएको थियो। त्यो बेला गुगल म्यापको आधारमा उहाँहरूले रेकी गर्न आउनु भएको थियो र त्यो गुगल म्यापको आधारमा।
गुगल म्याप त मान्ने नै हुँदैन, त्यसको चाहिँ सर्वस्वीकार्यता अथवा वैधानिकता नै हुँदैन भन्ने गरिन्छ, त्यो हुँदैन पनि।
हजुर हजुर हजुर
त्यो म समेत भन्न सक्छु, म नन प्राविधिक मान्छे हो होइन सर, त्यसको आधिकारिकता नै हुँदैन।
एकदम अनि
तर अहिले जुन भइराखेको छ त्यो चाहिँ 1950को सन्धि अनुरूप नै भइराखेको हो सर, होइन?
त्यो बेलामा 1950 को सन्धि बिचमा यो हाम्रो नेपाल भारतका सिमाना सम्बन्धीका निर्णयहरूको अवस्था छन्।
अध्यक्षजी, तपाईँसँग यहीसँग सम्बन्धित जसरी 24 सालमा नापी भएको जमिन कसरी चाहिँ भारततर्फ अहिले आएर पर्यो भन्ने प्रश्न त होला पक्कै पनि।
एकदम एकदम सर, किन भनेपछि उहाँ
यो कसरी पर्यो सर? म ठ्याक्कै तपाईँको कुरालाई ठ्याक्कै यहाँ चाहिँ हाम्रो सुदर्शन सिंह धामी सरसँग म जोड दिँदैछु, कसरी पर्यो सर?
अब सर मैले यो हेर्दाखेरि अस्ति अन्तर्क्रिया कार्यक्रमहरूमा त्यहाँ जाँदा पनि उहाँ हाम्रो जग्गाधनीहरूले पूर्जा अनि हाम्रो नक्साहरू ल्याएर आएको उदाहरण देखेको छु। अब यसमा मैले योलाई ठ्याक्कै रूपमा यसरी परेको भन्ने रूपले मैले उत्तर दिन सक्ने अवस्था अहिले देख्दैन, किनकि अब हाम्रो जुन बाउन्ड्री पिलरहरू बने ती पिलरहरू पछिका सहायक पिलरहरू बनेका अवस्था नहुँदाखेरिमा अब जुन हाम्रो जग्गाधनी दर्ता प्रमाण पूर्जा लाल पूर्जा दिने निकायहरू छ उहाँहरू र अनि सीमाको हाम्रो टोलीहरूको आफ्नो मेन्डेटको अवस्था राज्यले दिएको आफ्नो मेन्डेट अनुसारमा काम गरेको रूपमा अब टेक्निकली रूपले त्यो कुराहरू प्रक्रियागत रूपमा त्रुटिको अवस्था छ कि या त्यो रूपमा अब सब्सिडाइरी पिलरहरू सहायक पिलरहरू जति बेला जमिनमा हाम्रा निर्णयहरू भए ती निर्णय र 24 सालको नक्साकोमा दुइटैको तालमेलको अवस्था नै नदेखिएको पनि देख्न सकिन्छ।
काहीँ पनि छैन त्यसो।
अब त्यो भन्नाले अब यसमा थप कुराहरू राज्यसँग उहाँहरूले खोजी नीतिको कुराहरूमा एउटा पाटो हो र हाम्रो सीमा टोलीले नै अनि काउन्टर पार्ट टोलीसँग अनि जे भन्छ त्यो गरिने र एकदमै टेक्नोलोजी नबुझेको आत्मसमर्पणको अवस्था भनेर जुन हाम्रो बुद्धिजीवी सर्कल जुन हाम्रो स्थानीय तहको आधिकारिक व्यक्तित्व ज्यूहरूबाट हुन्छ भने त्यो हुने अवस्थामा मलाई आफूले, किनभने म प्राविधिक रूपमा 100% ठिक छु भनेर यहीँ स्टुडियो मार्फतै म हाम्रो सम्पूर्ण हाम्रा सम्बन्धित क्षेत्रका अनि हाम्रा जग्गाधनी नागरिकहरूलाई मैले यो रूपमा निवेदन गर्न चाहन्छु।
इन्फेरियोरिटी फिलका कुराहरू होइन,
अब रह्यो कुरा राज्यसँग भने राज्यसँग टोलीको हैसियतै पुग्दैन, ती कुराहरू राज्यसँग नै उहाँहरूका कुराहरू पुग्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
यो मामलामा चाहिँ वास्तविक रूपमा अझ गहन रूपमा यो जुन सेन्टिमेन्ट छ त्यसलाई ठ्याक्कै एड्रेस गर्न त्यो चाहिँ अधिकार छैन,
हजुर, नेपाल सरकारसँगै उहाँहरूले पुग्नुपर्ने हुन्छ
सँग छैन। र त्यो जनप्रतिनिधि मार्फत अथवा नेपाल सरकारमा जुन सत्ता सरकारमा बस्नेहरू त्यो राजनीतिक रूपमा पनि यी समस्याहरूको समाधान गर्न सक्ने सम्भावना हुन्छ।
बुझ्ने एकदम यी कुराहरू उनीहरूले त्यो अवस्था जस्तो लाग्छ मलाई।
अध्यक्षजी, अब यो कुरा चाहिँ जस्तो सीमा सर्वेक्षण टोलीलाई नै गलत देखाउने किसिमका चाहिँ कुराहरू पनि हुन्छन्। हामीले पनि तपाईँहरू चाहिँ इन्फेरियोरिटी फिल गर्नुहुन्छ, गुगल म्यापमा नक्सा जे देखायो भारतीय पक्षले त्यसलाई ओके गरिदिनुहुन्छ भन्ने प्रश्न मैले पनि गरेको छु उहाँसँग। अब यो नागरिकहरूका तपाईँहरूका पनि प्रश्न हुन्। अब यो 40 जना किसानहरूलाई जो जग्गा भारतमा पर्दैछ उनीहरूको समस्या समाधान गर्ने दायित्व सरकारको हुन्छ। त्यो सरकारको दायित्वप्रति विश्वास नभएर तपाईँहरूले आन्दोलित हुनु परेको स्थिति हो।
हो सर, त्यसमा के हो कि नेपाल सरकारले 24 सालदेखि नाप नक्सा गर्दै नक्सा गरेर लाल पूर्जा दिएको अवस्थामा हामी आजसम्म त्यो भोगचलन गर्दै आइरहेछौँ र इन्डिया सरकारले पनि त्यसमा क्लेम गर्न आएको छैन आजसम्म। त्यो नदीवारी हामी नेपालीले त्यसलाई चलन भोग गरिरहेछौँ। नदी बोर्डर मानेर इन्डियनहरू उतै पनि आजसम्म भोगचलन गर्दै आइरहेका छन्। त्यसमा इन्डिया सरकारले न इन्डियनहरूले आजसम्म नेपाल यहाँसम्म हाम्रो इन्डिया पर्छ भनेर उनीहरूको दाबी गर्न आएको अवस्था छैन।
तर अब चाहिँ त्यो वातावरण भने उहाँहरूले ट्र्याक्टर लिएर मजाले आउन सक्ने, जहाँसम्म पिलर खनिएको छ त्यसमा आउने भोलिको दिनमा त्यो एक किसिमको त्रास पनि रहिरहन्छ तपाईँहरूको। अब त्यो चाहिँ सीमा नगाडे पनि गाडे पनि एउटा चाहिँ भयो पनि सिर्जना भएको हो।
अब हजुरको के छ कि एसएसबीहरू यहाँ ड्युटी गर्न आउँछन् र हाम्रो नेपाली त नेपालको त एउटा पनि अहिले भर्खर लगत्तै तपाईँको बेलदाडी गाउँपालिकाको बोर्डरमा एउटा बिओपी क्याम्प बसिरहेको छ भर्खर।
हजुर।
इन्डियन एसएसबीहरू यहाँ ड्युटी गर्न आउँदा हाम्रो नेपालको विश्व ब्याङ्कले बनाएको जुन नहर छ त्यो नहरको मतलब नहरमाथि हिँडेर हतियार सहित लिएर हिँडेर गइरहेको अवस्था छ भनेपछि हजुरको मेन पिलर हाम्रो 10 गजा क्षेत्रभित्र नै पर्ने गरी मेन पिलर तपाईँको नहरमा नै पर्न आइरहेको अवस्था छ। भोलिको दिनमा ती एसएसबीहरू नेपालको नहरलाई नै उनीहरू 10 गजा बनाएर ये तो हमारा इन्डिया लगता है, नो मेन्स ल्यान्ड लगता है भनेर उनीहरू फेरि हामीलाई विवादमा पार्न आउन सक्छन् भन्ने हाम्रा जनताहरूमा धेरै त्रास छ सर।
चिन्ता पनि हो।
त्यसोले गर्दा अस्ति हामी मेयरसाहबको पहलमा कार्यपालिका, बेलौरी नगरपालिकाको कार्यपालिका प्लस हजुरको प्रमुख जिल्ला अधिकारी, सशस्त्रको एसपी साहब अनि जनपदका सब हाम्रा इलाकाका हाम्रा इन्चार्जज्यू अनि सीमा टोलीसँग हामी अन्तर्क्रिया कार्यक्रम गरेर स्थलगत नै अनुगमन गरेर यो के कसरी हुन्छ भनेर हाम्रो सिडिओ साहबको पहलमा मतलब हामी के कसरी समाधान गर्न सकिन्छ सरकारमा नै चढाउने भनेर त्यसमा उ गरिएको छ सर।
हजुर। हुन्छ हुन्छ हरिलाल चौधरीजी, अध्यक्षजी, समय दिनु यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई र तपाईँका केही प्रश्न म सिडिओ साहबसँग सोध्ने प्रयास गर्नेछु अहिले। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बेलौरी नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष हरिलाल चौधरी। उहाँसँग मैले त्यहाँको स्थानीय 40 जना किसानहरूको जमिन भारततर्फ परिराखेको चाहिँ उहाँले भनिराख्नु भएको छ र नहर क्षेत्र पनि 10 गजामा पर्न सक्ने एसएसबीले त्यसपछि चाहिँ आतङ्क भोलिका दिनमा मचाउने जुन चाहिँ छ एउटा चाहिँ त्यो भय, त्यो पनि चाहिँ अब त्यो भयले पनि डेरा जमाइसकेको छ भन्ने कुरा को आशय व्यक्त गरिराख्नु भएको छ। सुदर्शन सर, हामी छोटो व्यापारिक विश्राममा जानुपर्नेछ। त्योभन्दा अगाडि जस्तो सानो कुरा मैले गरिहालेँ, यो जे जति समस्या छ, जस्तो यो नहर क्षेत्र पनि पारिपट्टि नै पर्न लागेको हो अहिले।
अब त्यसमा लगभग 3-4 ठाउँमा खाल्डा खनेको अवस्था र हामीले फिल्ड भिजिटको अवस्थामा अस्ति टोली बाहेकमा मैले अस्ति हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू अनि सशस्त्र एसपी साहब लगायत हामी गएको अवस्थामा उहाँहरूबाट अनि त्यहाँ देखाए खाल्डा खनेको अवस्था र मैले ठ्याक्कै रूपले त्यो नहरसम्म त देखेको अवस्था थिएन, तर पनि उहाँहरूको भनाइअनुसारमा हुनसक्छ त्यो कुरा। अनि ती भएको अवस्थामा मेरो आफ्नो व्यक्तिगत र अनि मैले आफ्नो टोली प्रमुखको नाताले मैले के अनुरोध गर्न चाहन्छु भने यी कुराहरूमा हामीले प्रमुख जिल्ला अधिकारीज्यू हाम्रो टिम लिडर हुनुहुन्छ, उहाँसँगमा यी भएका कुरा आफूलाई पीडित भएका कुराहरूमा यी राख्दाखेरिमा हामीलाई दिएको मेन्डेटमा त्यस्ता ठाउँहरूमा अगाडि बढाउन विवादित भएको जहाँ अनि मेजर इस्यु आएको ठाउँमा अगाडि बढ्न सकिन्छ भनेर निर्णय भएकोमा उहाँहरू स्थानीय तह लगायत नागरिकहरूबाट यसको लागि उचित कदम पहल कदमीको लागि प्रमुख जिल्ला अधिकारीज्यूतिरमा उहाँहरूबाट विशेष रूपमा पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
आदरणीय श्रोता, हामी सीमा समस्याको कुरा गरिराखेका छौँ। सीमा सर्वेक्षण टोली नम्बर 4 का प्रमुख सुदर्शन सिंह धामी सर हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग नेपाल भारत सीमामा देखिएका समस्या, बेलौरी नगरपालिकाको वार्ड नम्बर 10 भुडा क्षेत्रमा यो चाहिँ पिलर राख्ने क्रममा 40 जना नेपाली किसानहरूको जमिन उतापट्टि पर्यो र त्यो चाहिँ नम्बरी जमिन हो, लाल पूर्जा भएको जमिन हो भनेर भनिएको छ। सँगसँगै महाकाली नदीबाट ल्याइएको नहर क्षेत्र पनि पारिपट्टि नै पर्यो भन्ने पर्छ भन्ने किसिमको चाहिँ कुराहरू आएको छ। यस सम्बन्धमा छोटो कुराकानी मैले यो व्यापारिक विज्ञापनपछि कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवडा सरसँग पनि छोटो कुराकानी गर्नुपर्नेछ। छोटो व्यापारिक विश्राममा जाउँ, त्यसपछि पुनः संवादमा आउनेछ। हामीलाई सुन्दै गर्नुहोला। पुनः हार्दिक स्वागत छ आदरणीय श्रोता, कार्यक्रम नागरिक सवालमा। नागरिक सवाल बिहान 7:30 देखि 8:15 सम्म सदैव आउने गर्छ दिनेश खबरको फेसबुक पेजमा र दिनेश एफएम 93.8 मेगाहर्जमा। आज हामी नेपाल भारत सीमा सर्वेक्षण नम्बर टोली नम्बर 4 का प्रमुख सुदर्शन सिंह धामी सरसँग कुराकानी गर्दैछौँ र मैले कञ्चनपुरको स्थानीय बेलौरी नगरपालिकाका वडा नम्बर 10 का वडा अध्यक्ष हरिलाल चौधरीजीसँग पनि कुराकानी गरेँ र कञ्चनपुरको वडा नम्बर यो बेलौरी नगरपालिका वडा नम्बर 10 को भुडा क्षेत्रमा जुन यो 40 जना किसानको जमिन नम्बरी जमिन भारततर्फ पर्ने देखिएको छ, यो अध्यावधिक गर्दाखेरि यसमा चाहिँ समस्या देखियो र यस्ता यस्ता समस्याहरू देखिन्छन्। भारततर्फ हिजोका दिनसम्म नेपाली भूमि भएको पनि आइराखेको र नेपालपट्टि भारतको परिराखेको भन्ने कुरा चाहिँ यहाँ सुदर्शन सरले भनिराख्नु भएको छ। यस सम्बन्धमा कुराकानी गर्नको लागि प्रमुख जिल्ला अधिकारी कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवडा सर हामीसँग जोडिनु भएको छ। सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
सर, आराम हुनुहुन्छ?
आरामै छु हजुर।
अलिकता सरलाई चाहिँ मैले अलि अलि चर्को स्वरमा बोल्न अनुरोध गरेँ हाम्रो श्रोताहरूलाई सजिलो होस् भनेर।
सर, यो कञ्चनपुरको बेलौरी नगरपालिका वार्ड नम्बर 10 मा चाहिँ यो अध्यावधि गर्दाखेरि 40 जना किसानको चाहिँ जमिन भारततर्फ पर्ने देखियो। त्यति मात्रै होइन, नहर क्षेत्र पनि इन्डियातर्फ नै जाने देखिएको भन्ने त्यहाँहरूको स्थानीयहरूको दाबी छ नि। अब यो चाहिँ किसानहरू त फेरि चाहिँ सुकुम्बासी हुने भए त यो चाहिँ स्थिति कसरी आयो?
होइन, यो सिमानाको जुन अहिले सर्वे र पिलरहरूको स्थापनाको जुन काम भइरहेको छ नि, यो चाहिँ हामीले के बुझ्नुपर्छ भने दुई देश बिचको एउटा मेन त विगतदेखिका सबै सन्धि सम्झौताहरूलाई आधार मानेर अहिले पछिल्लो चरणमा दुई देशको बिचमा हाम्रो अव्यवस्थित सीमालाई व्यवस्थित बनाउने, हराएका पिलरहरू स्थापना गर्ने, बिग्रिएकालाई मर्मत गर्ने लगायतका जति पनि हाम्रा कामहरू र सीमालाई व्यवस्थित गर्ने र वैज्ञानिकीकरण गर्ने भन्ने जुन सम्झौता भएको छ, त्यसै अनुसार जोइन्ट टिमले नेपाल भारतको संयुक्त सर्वे टिमबाट चाहिँ यो प्राविधिक टिमबाट काम भइरहेको छ होइन।
हजुर हजुर हजुर
यो चाहिँ यो प्रत्येक कामहरू चाहिँ दुई देश बिचको सरकारहरूमा स्वीकृत भइसकेको एउटा सिद्धान्तको आधारमा, जुन सिद्धान्तलाई लिएर, जुन फर्मुला लिएर, जुन टेक्नोलोजी प्रयोग गरेर हामीले सीमालाई व्यवस्थित गर्ने भनेर जुन स्वीकार गरेका छौँ, त्यसैमा आधारित भएर चाहिँ अगाडि बढिरहेको छ होइन। त्यसो हुनाले यसमा केही ठाउँमा के देखिएको छ भने केही ठाउँमा नेपाली जनताले भोगचलन गरिरहेको जमिनहरू पनि इन्डियातिर पर्न सक्ने र केही ठाउँमा चाहिँ इन्डिया तर्फबाट भोगचलन गरिरहेको हाम्रो हो भनिरहेको जमिन पनि नेपालतर्फ चाहिँ पर्न सक्ने देखिएको छ।
हजुर
यो प्रविधिले लेटेस्ट पछिल्लो प्रविधि जुन प्रयोग गरेर हामीले सीमा नापी गर्ने र सीमाका पिलरहरूलाई व्यवस्थित गर्ने जुन प्रोसेस अगाडि बढेको छ संयुक्त दुईटै सरकारको संयुक्त टोलीबाट, यो चाहिँ एकदमै अत्याधुनिक प्रविधिबाट अगाडि बढाइएको हुनाले हिजोको भोगचलन, हिजोको चाहिँ नि नापी, हिजोको नक्सा लगायतका कुराहरूसँग केही चाहिँ थोरै हलुका तलमाथि यताउति फरक पर्न सक्छ, तर त्यो फरक परे पनि चाहिँ त्यो चाहिँ अहिलेको पछिल्लो प्रविधि र पछिल्लो जुन स्वीकृत भएको मान्यतालाई अगाडि बढाउनु पर्ने हुनाले त्यसमा यो ठाउँमा यता किसान उता पर्यो अथवा जग्गा यता पर्यो भन्ने कुरो भन्दा नि समग्रमा मुलुकभरिको जुन सिद्धान्त, सीमा व्यवस्थित गर्ने जुन सिद्धान्त हामीले स्वीकार गरेका छौँ त्यसको आधारमा काम हुने हुनाले
एउटा लङ लास्टिङ दीर्घकालीन समस्याको समाधान हुने चाहिँ देखिन्छ।
हजुर एकदम दीर्घकालीन समस्याको समाधान हुने हो। यो विषय चाहिँ मैले नापी विभागको डिजी साहबसँग मेरो कुरा भएको छ, गृह मन्त्रालयमा मेरो कुरा भएको छ र यो चाहिँ एउटा एकदमै सीमा जुन अहिलेसम्म
तर जो किसानहरू भिक्टिम हुन्छ नि सर, अब चाहिँ किसानको जमिन पारी इन्डियातर्फ पर्छ, नम्बरी जमिन, ऊ चाहिँ के भन्छ सुकुम्बासी हुन सक्ने स्थिति आउँछ। अब त्यसको समस्या समाधान गर्न सरकारले चाहिँ के गर्छ, के त्यो भनेको छ?
यसको चाहिँ अहिले चाहिँ हामी सीमा व्यवस्थित गर्छौँ र सीमा जुन पोइन्टमा जहाँ चाहिँ सीमा पिलर स्थापित हुनुपर्ने हो त्यो ठाउँमा पिलर स्थापना गर्छौँ। त्यो पिलर यति एकुरेट ठाउँमा स्थापित हुन्छ कि त्यसमा एक इन्च पनि त्यसबाट दायाँ बायाँ भविष्यमा सर्ने कुनै सम्भावना अब हुँदैन। त्यो त्यति एकुरेट प्रविधिमा आधारित छ र त्यसो गरिरहँदाखेरि सीमालाई यसरी वैज्ञानिक र व्यवस्थित बनाइरहँदाखेरि हाम्रा किसानहरूको जमिन उता पर्ने अथवा उतापट्टिका किसानहरूको जमिन यता पर्ने जुन अवस्था छ त्यसमा तत्कालको लागि स्ट्याटस को हुन्छ अथवा परम्परादेखि विगतदेखि हामी जसले जुन किसानले जहाँ जुन जमिन कमाइराखेको भोगचलन गरिरहेको छ त्यो यथावत रूपमा कमाइ गरिरहन पाउनुहुन्छ। पिलरभन्दा उता पर्यो अथवा यता पर्यो भनेर त्यसमा हामीले तुरुन्तै हस्तक्षेप गर्ने न इन्डियाको पक्षबाट हस्तक्षेप हुन सक्छ न हाम्रो पक्षबाट हस्तक्षेप गर्न सक्छौँ। त्यो हस्तक्षेप हुन सक्दैन, मिल्दैन,
एसएसबी त भोलिपल्ट खाली गर्न आउँछ, ट्र्याक्टर लिएर आउँछ, कुट्न आउँछ भन्ने डर छ नि फेरि।
आउँदैन, त्यो आउँदैन। एसएसबीलाई हामी रोक्छौँ। त्यसरी सीमाभन्दा विगतदेखि भोगचलन गरिरहेको जमिन, नेपालीले भोगचलन गरिरहेको जमिनमा यदि एसएसबी जबरजस्ती हडप्न आयो भने त्यसलाई हाम्रो बिओपीले, सशस्त्र प्रहरी जुन बसेको छ त्यसले रोक्छ, त्यसले यता आउन दिँदैन। त्यसको हामी ग्यारेन्टी गर्छौँ, किनभने दुई देश बिचको स्वीकार भएको सिद्धान्त हो यो कि हामी अहिले तत्काल किसानहरूलाई भोगचलन गर्नबाट उताको किसानलाई पनि यताको किसानलाई रोक्दैनौँ र पछि सबै सीमा पिलरहरू व्यवस्थित बनाइसकेपछि दुई देशको बिचमा जब एउटा चाहिँ फाइनल एग्रिमेन्ट गर्ने बेला आउँछ त्यतिखेर चाहिँ जसका जमिन त्यसको विवरण हामी छुट्टै कलेक्सन गर्छौँ कि कति किसानहरूको कति जमिन चाहिँ उतापट्टि पर्यो र उतापट्टिका कति किसानहरूको कति जमिन यतापट्टि आयो भन्ने बारेमा छुट्टै रेकर्ड अभिलेख तयार हुन्छ।
हजुर,
त्यसको आधारमा त्यसरी पीडामा पर्ने, मर्कामा पर्ने किसानहरूको हकमा आफ्नो आफ्नो राज्यले उचित क्षतिपूर्ति र व्यवस्थापनको जिम्मा लिन्छ। यसमा कुनै एकजना पनि नेपाली नागरिकले व्यक्तिगत रूपमा भिक्टिम हुनु पर्दैन, मार्कामा पर्नु पर्दैन, पीडामा पर्नु पर्दैन, उहाँहरू सुकुम्बासी हुने स्थिति आउँदैन। राज्यले उहाँहरूको सम्बोधन गर्छ र अहिले चाहिँ दुई देश बिचमा लामो समयदेखि रहेको अव्यवस्थित सीमा वैज्ञानिकीकरण गर्ने, व्यवस्थित बनाउने र पछि भविष्यसम्म कहिल्यै पनि तलमाथि दायाँ बायाँ हुन नसक्ने खालको प्रणाली स्थापना गर्ने अभियानमा हामी लागेका हुनाले यसलाई हामीले सही रूपमा बुझ्न आवश्यक छ।
र यसमा स्थानीयले सहयोग गरोस् भन्ने चाहिँ चाहना रहेको छ सरकारको प्लस यहाँहरूको।
एकदमै, किनकि म विश्वास दिलाउँछु, स्थानीय मानिसहरूको भावना, उहाँहरूको चिन्ता चासो एकदमै स्वाभाविक छ। म उहाँहरूको त्यो भावनाको सम्मान पनि गर्छु र चाहिँ उहाँहरूलाई आग्रह गर्छु, अनुरोध गर्छु कि उहाँहरूले यो प्रक्रियामा सहयोग गर्नुहोस्, देश र सरकारप्रति विश्वास गर्नुहोस् र तपाईँहरूलाई पर्ने जति पनि कठिनाइ पीडाहरू छन् ती सबै कुराहरू यथोचित रूपमा राज्यले उपयुक्त समयमा सम्बोधन गर्छ र पिलर स्थापना गरिरहँदाखेरि जग्गाहरू यताउति पऱ्यो भने अहिले भोग चलनमा कुनै पनि फरक आउँदैन। कसैले पनि एसएसबीले अथवा कसैले पनि त्यसमा हस्तक्षेप गर्न पाउँदैन। त्यो हस्तक्षेप
जुन जुन ठाउँमा जस्तो ब्रह्मदेव लगायतको क्षेत्रमा नदी किनारमा भएका पिलरहरू, सहायक पिलरहरू, यो चाहिँ जङ्गे पिलरहरू पनि मिसिङ भएको ठाउँको चाहिँ समस्या समाधान कसरी हुन्छ सर?
होइन, यो क्रमशः सबै समस्याको समाधान हुन्छ। अब सबै एकैचोटि हुन्छ भन्ने कुरो होइन, बिस्तारै एउटा सिस्टममा आधारित भएर एउटा सिद्धान्तलाई स्वीकार गरेर दुई देशले यसरी जाने भनेर एउटा एग्रिमेन्ट गरिसकेको छ। ब्रह्मदेव लगायतका सबै ठाउँमा अहिले जुन सिस्टम, जुन सिद्धान्तलाई हामी स्वीकार गरेर दुई देशबिचका संयुक्त टोलीहरू यो सीमा नापी सर्वेक्षण र चाहिँ पिलरको व्यवस्थापन मर्मतको काममा अगाडि बढेका छौँ, यही सिस्टम र यही सिद्धान्तमा आधारित भएर एकदम एकुरेट तल
समानताका आधारमा आत्मसम्मानमा चोट नलाग्ने गरिकन भइराखेको छ भनेर महसुस गर्न सक्ने वातावरण बन्छ नेपालीहरूका लागि।
यो एकदमै छ। नेपालीहरूले यसमा गौरव गर्नुपर्छ, गर्व गर्नुपर्छ। हामीले यसमा कुनै चिन्ता गर्नु, त्यस्तो चिन्ता गर्नुपर्छ, हामीले चासो पनि राख्नुपर्छ, तर हामी ढुक्क पनि हुनुपर्छ कि हाम्रो सरकारले जुन सिद्धान्त अवलम्बन गरेर यो काम गर्नलाई अख्तियार दिएको छ, दुईटै देशको बिचमा जुन सम्झौता भएको छ, सहमति भएको छ, जुन सिद्धान्तमा आधारित भएर हामी अगाडि बढ्दैछौँ, यसले हाम्रो चाहिँ कति पनि हामीलाई फरक पर्दैन। हामी नकारात्मक रूपमा यो सोच्नु जरुरी छैन। हामी पीडित हुन्छौँ कि हामीलाई हेपिन्छ अथवा हाम्रो चाहिँ भूमि अनावश्यक रूपमा हडपिन्छ, लिइन्छ भन्नेतर्फ चाहिँ त्यो सोच्नु पर्दैन। प्रविधिले नै त्यो दुवै पक्षलाई, उसलाई पनि रोक्छ, हामीलाई पनि रोक्छ, एउटा निश्चित ठाउँमा निश्चित बिन्दुमा पुर्याउँछ र यो सही रूपमा समाधानमा जान्छ भन्ने मेरो विश्वास छ।
हवस् सर, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद तपाईँलाई।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कंचनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवडा सर। उहाँसँग मैले कुराकानी गरेँ र हामीसँग संवादको लागि स्टुडियोमा सुदर्शन सिंह धामी सर हुनुहुन्छ। सर, अन्तमा हामी कार्यक्रमको उत्तरार्धमा छौँ र यो भुडा क्षेत्रमा त्यो चाहिँ त्यहाँको स्थानीयहरूसँग अझै गहन रूपमा संवाद गरेर प्रमुख जिल्ला अधिकारी को नेतृत्वमै अझ चाहिँ त्यहाँ संवाद चलाएर जनप्रतिनिधिहरू मार्फत गर्दाखेरि यो चाहिँ जो भनिराखेको सहज ढङ्गले बुझिने नबुझेर पनि त समस्या हुन्छ, त्यसरी चाहिँ जानुहुन्छ। र यो निरन्तर कति तपाईँहरूलाई दिएको म्यान्डेट चाहिँ कति वर्षको
हामीलाई दिएको ठ्याक्कै यो म्यान्डेट भन्दा पनि यो 2 वर्ष पहिले जुन जति बेला यो 4 नम्बर सीमा टोली गठन भएको थियो त्यो बेला 2 वर्षमा पिलर नम्बर 700 जहाँ हाम्रो खक्रोला भन्ने त्यहाँ बर्दियाको इन्डिङ र अनि कैलालीको उद्गम ठाउँ भयो, त्यहाँबाट ब्रह्मदेवसम्मको 2 वर्षमा तपाईँहरूले यो कार्य सिद्ध्याउनुपर्छ भन्ने म्यान्डेट थियो गठन हुँदा।
गठन हुँदाखेरि?
अब 2 भन्दा बढी त लाग्यो नै। हामीले डिटेचमेन्ट 1 भनेर जुन टेक्निकल कैलालीमा फुलवारी क्षेत्रमा अलि त्यहाँ सामुदायिक वन र अनि त्यतातिरमा अलिकति त्यो त्यहाँ ठाउँमा रोकिएको अवस्था छ, 3वटा पिलर।
कैलालीमा सिद्धिएको सबै ठाउँमा विवाद छ, यहाँ रोकिया छ
त्यसबाहेक कैलालीमा अरू कुनै समस्याको अवस्था देखिएको छैन,
भनेपछि कैलालीमा भोलिको दिनमा अब चाहिँ एसएसबी यता वारीपट्टि आयो भन्ने जस्तो लालबोजी क्षेत्रमा चाहिँ समस्या छ भनेर भनिने थियो, त्यहाँ समाधान भएको
सबै समाधान भएको अवस्था छ। अनि अगाडि नै हाम्रो
र यो पिलरहरू अब यो चाहिँ यो राज्यसँगै कुरा पनि हो। अब त्यसमा सशस्त्र प्रहरीले सीमा सुरक्षा गर्छ, यो रातारात चाहिँ गाडिन्छन् यतापट्टि भन्ने जुन चाहिँ सहायक पिलरहरू अथवा त्यो मर्मत सम्भार गर्न पनि भारतीय पक्षले भने अनुरूप चाहिँ हुन्छ भन्ने कुराहरू, त्यो मर्मत सम्भार गर्दाखेरि त मापीको पनि पक्कै पनि जान्छन् होला सुरक्षा निकायको, के हुन्छ सर त्यो?
एकदम हजुर, कुनै पनि नेपाल भारतका सिमानाका पिलरहरूलाई हामीले अनि छुँदाखेरिमा त्यसमा कुनै कामहरू बढाउँदाखेरिमा दुइटैको सुरक्षा, नेपालको सशस्त्र प्रहरी बल, इन्डियाको एसएसबी, नेपालको सर्वेयर, हामी प्राविधिक जो सर्वेयर छौँ, इन्डियाको सर्वेयर, संयुक्त रूपमै चारवटैकै रोहबरमा गरिने काम हो।
त्यहाँ कागजात पत्रहरू खडा गरिन्छ
कागजात मुजुल्का गरिन्छ, सिग्नेचर गरेर आधिकारिक डकुमेन्ट राखिन्छ।
पहिलाको चाहिँ होइन सबै कुराहरू,
हजुर, त्यसमा कुनै चिन्ता मान्नुपर्ने अवस्था देखिँदैन।
राति आएर चाहिँ एसएसबीले पिल्लर यता गाड्यो भन्ने कुराहरू आउँछ नि
अब हामीसँग अहिले कोअर्डिनेटको जमाना छ। कोअर्डिनेट भनेको अत्याधुनिक नापी, वैज्ञानिक नापी हो। त्यसमा त हामी मिलिमिटरसम्मको एकुरेसीमा जान्छौँ। त्यहाँ पिलर बनाउँदाखेरि मिलिमिटरसम्म हामीले पिलर राख्दाखेरि मिलिमिटरसम्मको एकुरेसीको रूपमा पनि आपसमा खोजिन्छ भने अब राज्यले राखिसकेका पिलरहरूको हकमा र टेक्नोलोजीको र प्राविधिक रूपमा हामीले त्यसमा त ग्यारेन्टी नै हुन्छ, हामीले भन्छ
र त्यहाँ विवाद पनि हुन्छ तपाईँहरूका बिचमा खोजिन्छ। भनेपछि एसएसबीले जो राखिहाल्यो भने पनि त्यसमा त्यसको आधिकारिकता, त्यसको वैधानिकता भोलि अझ चाहिँ त्यो अद्यावधि गर्दाखेरि त्यो नहुने हो, जेरो नै हो।
जिरो नै भयो, शून्यता नै भयो त्यसमा।
हवस् सर, स्टुडियोमै आएर चाहिँ यो राष्ट्रियतासँग जोडिएका कुराहरू नागरिकसँगै अब प्रत्येक किसानसँग खेतबारी नै पारिपट्टि गइराखेको स्थिति छ। यसमा चाहिँ गम्भीर हुनुपर्छ राज्यले पनि ती किसानहरू प्रति जुन चाहिँ क्षति होला, अहिले अब चाहिँ सहमतिमा भोगचलन गर्न दिने भन्ने कुरा अन्डरस्ट्यान्डिङ भएको छ दुवै सरकारका बिचमा भन्ने कुरा पनि आयो। यो चाहिँ अब दीर्घकालीन रूपमा सीमा समस्या समाधान हुनुपर्छ, यसले चाहिँ सबैलाई फाइदा गर्छ, नेपाली पक्ष भारतीय पक्ष सबैलाई फाइदा गर्छ भन्ने हाम्रो बुझाइरहेको छ। भोलि अर्को विषयवस्तुमा छलफल, बहस र प्रश्न गर्ने बाचाका साथ कोरोना भाइरसको सङ्क्रमण विश्वव्यापी रूपमा देखा परेको स्थितिमा सभा सम्मेलनहरू र होली लगायतका चाहिँ खेल्ने कामहरू पनि नगर्न भनेर सरकारले अनुरोध गरेको स्थिति छ र व्यक्तिगत सरसफाइमा, स्वास्थ्यमा हामीले पनि चाहिँ प्रत्येक नागरिकले यो चाहिँ सचेत हुनुपर्ने जरुरी देखिएको छ र त्यो सङ्क्रमण नफैलियोस् भन्ने कामनाका साथ बिदा माग्छु। नमस्कार, शुभ दिन। नागरिकका गुनासा, जिज्ञासा।